सुनसरीको धरानमा अवस्थित विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पर्याप्त भौतिक पूर्वाधार र जनशक्ति भएकोले दक्षिण एसियाको अब्बल मानिन्छ। तर कर्मचारी नियुक्तिमा पछिल्लो समय राजनीतिकरण हुँदै जाँदा यसको प्रतिष्ठानको प्रतिष्ठा नै खस्किँदै जान थालेको छ। प्रतिष्ठान प्रांगणबाट सुरु भएको यो मुद्दाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अहिले तरंग पैदा गरिरहेको छ। स्थापनाको 28 वर्ष पूरा हुँदा पूर्व आर्जित ख्याति जोगाउन भन्दै अहिले चिकित्सक, विद्यार्थी तथा नागरिकहरूले विभिन्न तवरबाट आन्दोलन गरिरहेका छन्।
राष्ट्रिय स्तरको मुद्दा भइसकेको छ। सबैले आफ्नो ठाउँबाट यसमा ऐक्यबद्धता जनाउनु भएको छ। विभिन्न अस्ति हाम्रो यसमा सम्बन्ध स्वास्थ्य र शिक्षा सम्बन्ध प्रबुद्ध प्रोफेसरहरूले पनि अब सायद विज्ञप्ति निकाल्नुहुन्छ होला। त्यस्तै अब ठुलो ठुलो यो समाचार पत्रमा मिडियामा काम गर्ने सम्पादकहरूले सँग पनि हामी इन्टरेक्सन गर्दैछौँ। उहाँहरूले पनि यो देश र समाजको लागि भनेर केही निकाल्नुहुन्छ होला। त्यस्तै हामीले हाम्रो विरोधको प्रदर्शन हामी जारी राख्छौँ।
प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरी, रजिस्ट्रार मोहन चन्द्र रेग्मी, शिक्षा अध्यक्ष गुरु खनाल र निर्देशक गौरीशंकर शाहको राजीनामाको माग गर्दै आन्दोलनरत पक्षको छ। रजिस्ट्रार रेग्मीलाई आन्दोलन उचालेको आरोप लाग्दै आएको छ। यता आन्दोलन यताका काठमाडौँमै बसेका उपकुलपति गिरी वार्ताका लागि भन्दै असार 17 गते प्रतिष्ठान कार्यालय आएका थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयका प्रतिनिधि नै प्रतिष्ठानमा आएर आन्दोलनलाई किनारा लगाउन आन्दोलनरत पक्षसँग भेटे। तर आन्दोलनरत पक्षले उठाएको राजीनामाको मागका विषयमा आफूले केही नगर्ने भन्नेपछि उनीहरूसँगको वार्ता निष्कर्षविहीन बनेको छ।
हामी चाहिँ यो अहिले आन्दोलनको बारेमा चाहिँ केही बुझ्न आएको र अनि एउटा समन्वयकारी भूमिका खेल्न आएको हो। त्यसैले चाहिँ तपाईहरुले जुन मुद्दा उठाउनु भएको छ चारैजना पदाधिकारीको राजीनामाको बारेमा र उहाँले जुन यो मादक पदार्थ सेवन गर्नुभयो भनेर तपाईहरुले जुन आरोप लगाउनु भएको छ त्यसको इन्भेस्टिगेसन गर्ने चाहिँ हामीसँग अधिकार छैन।
15 महिना अघि तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गिरीलाई प्रतिष्ठानको उपकुलपति नियुक्त गरेका थिए। अन्य पदाधिकारी भन्दा डाक्टर गिरी र रजिस्ट्रार रेग्मी अहिले बढी विवादमा तानिएका छन्। प्रतिष्ठानमा आन्दोलन चरम उत्कर्षमा पुग्दा काठमाडौँ बसेका गिरीले प्रतिष्ठानमा भइरहेको गतिविधि कसरी मत्थर पार्लान् भनेर धेरैले चासो दिन थालेका छन्। तर उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले सबैको चासोको विषय भएकोले सबै निकाय समक्ष कुरा भइरहेको र अब केही दिनमा सबै समस्या समाधान गर्ने बताएका छन्।
16-17 गतेतिर मैले विभिन्न सरकारबाट हाम्रो चिकित्सक यो जति पनि फ्याकल्टी छ त्यसको हेड अफ the department अर्थात् विभागीय प्रमुखहरूसँग मैले लामो संवाद गरेर अब यसलाई कसरी समाधान गर्ने त्योतिर मैले सबैको विचार लिएर माइकिङ गरेर त्यसलाई हामीले सम्बन्धित इकाइमा प्रधानमन्त्री कार्यालयदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैतिर हामीले चाहिँ त्यो पठायौँ।
अहिले प्रतिष्ठानमा 350 जना जुनियर चिकित्सक, 300 जना फ्याकल्टी चिकित्सक, असिस्टेन्ट प्रोफेसरदेखि प्रोफेसर, 600 नर्स, 1500 विद्यार्थी र 2300 बढी कर्मचारी छन्। तर नेतृत्व नै गुणस्तरीय सेवा सञ्चालनमा उदासीन हुँदा आर्थिक प्रशासन ध्वस्त बनेको छ भने संस्थाको विश्वसनीयता गुम्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।